त ढुक्क छु।
सबै गाउँलेहरूलाई मारिसके।
मलाई लिन बिहेको दिनसम्म मेरो राम आउनुहुन्छ।
सिर्जनालाई पनि रामले बुद्धिमान
अब त्यो रामे यो आँगनमा पाइला टेक्न आउँदैन।
शक्ति र सिर्जना आइसकेपछि
यदि आयो भने यहाँबाट जीवित फर्किँदैन।
रामले त्यो रामले रामको घर पुगेका
हो रहेछ, राम जिउँदो लास नै बन्नुभएको रहेछ।
सेतो ढकामा
हो नि,
देखाउँछन्।
रामको यहाँ आउने आँट नै पुग्दैन नि, होइन त?
साथीहरू, को बलवान, को इमान्दार, बुद्धिमान छ
त्यही त भने।
ऊ राम आउनुभयो, अब रोकेर देखा।
त्यो यो रेखाबाट यता त्यसलाई शक्तिले छोडिदिन्छ। अनि शक्ति भने त्यहाँबाट
यो कुकुर घरिघरि मेरो आँगनमा खिच्चो कुकुर जस्तो किन आइरहन्छ?
अहिले भने राम भने
तँलाई जति भने पनि लाग्दैन।
छ
म यहाँ तिम्रो लागि आएको होइन, यसका बाउ छोरासँग कुरा गर्न भनेर आएको।
अब मेरो रामले मलाई किनकि
तिमी एक शब्द पनि नबोल, सुनि मात्र राख।
त्यो रामले आउँछु भनेर कुद्ने गरेका थिए
हेर शक्ति,
विष्णुले भने
तैँले जति नै कोसिस गरे पनि मेरा गाउँलेलाई मार्न त के छुन पनि सक्दैनस्।
रामले राम आइरहेको छ के गर्छ
तेरो यो प्रयास कहिल्यै पनि सफल हुँदैन।
राम आइरहेछ भने सबैजना चुपचाप लागिसके। चुपचाप
बुढी,
हजुर,
लागिसकेपछि रामले कुरा तिमी ढुक्क भएर बस, म तिमीलाई यो बिहेबाट
तिमीलाई यिनीहरूसँग डर लागेको छ हो? डराउनु पर्दैन, तिम्रो साथमा राम छ।
जुन यो बिहे
रामको शरीरमा एक मुठी सास रहन्जेलसम्म तिमीलाई कसैले केही पनि गर्न सक्दैन।
गाउँलेहरू आफैले मबाट तिमीलाई बिहे हुनेछ भनेर आफैले पनि र शक्ति र शक्तिको छोरा विक्कीलाई रामले भने तिमीले जति बजाए सफल पनि रहनेछ, तिमीले मुवालाई या गाउँलेलाई मार्न सक्दैनौ साथीहरू।
तिमीलाई तिम्रो श्रीमानप्रति विश्वास छ नि? बस, अब आजबाट तिमीले टन्न खाने, आनन्दले सुत्ने। धेरै चिन्ता मान्नुहुन्न क्या लाठी, दुब्लाइन्छ। अब यिनीहरूले तिमीलाई जे जे भन्छन् हुन्छ मात्र भन्नु।
अहिले भने साथीहरू गाउँलेहरू भने
यो बिहे कुनै पनि हालतमा हुँदैन, तिमी चिन्ता नगर।
रामले अब यस्तो पाराले हामी सबैलाई मार्छ भनेर खोजेका थिए होइन।
अबको एक दुई दिनमा यिनीहरू आफैले तिमीलाई घरसम्म ल्याइदिन्छ।
आधी बाटोमा
ऊ चाहिँ हातमा खुकुरी बोकेर बहादुर बनेर बसेको थियो।
यो लडाइँ मेरो भनेर दुईजना घाँस काट्ने गएका चेली, घाँस काट्न गएको चेली बलात्कार भएर
शक्ति भागेर मात्र ज्यान बच्यो। यदि शक्ति नभागेको भए त्यसले हामी सबैजनालाई त्यही घरमा पेट्रोल छर्केर आगो लगाएर मार्थ्यो।
निक्लिएको यो लडाइँ हो।
रामभाइको मूर्खताले गर्दा धन्नै ज्यान गएन गाँठे।
त्यही भएर तपाईँहरू गए दुईजना दुईजना आत्माको लडाइँ छाड्छु, मेरो घर परिवारमा म
अब यसरी अकालमै मर्नुभन्दा त दुई चार दिन।
त्यसैले गाउँ छोडेर जान लागेको।
छक्क परेका थिए।
आफू त मर्ने हुनुभयो हुनुभयो, हामीलाई समेत कालको मुखमा किन धकेल्नुहुन्छ?
साथीहरू, भिडियो यहीँ यतिकै समाप्त भएको छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त?
बाछो भएर साँडेसँग सिउरी खेल्न गएपछि आफ्नै सिङ फुस्किन्छ रामदाई।
भिडियो एक लाइक गर्नुहोस् र च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब गरी हामीसँग जोडिनु
हामीलाई मासु खान भनेर घरभित्र छिराएर बाहिरबाट तालचा लगाएर तपाईँले हामीलाई मार्न खोज्नुभयो रामदाई।
हस् त साथीहरू, नमस्ते साथीहरू, आजको भिडियो त तपाईँहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो त?
श्रीमतीको लागि सिङ्गो गाउँलेको ज्यान दाउमा राखेको छ।
भिडियो राम्रो लागेमा एक लाइक पनि गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई
आजभन्दा 16 वर्ष पहिला हाम्रो गाउँका दुईवटी चेलीबेटीहरू घाँस काट्न गएका थिए।
अहिले भने
घाँस काट्न जाँदा बलात्कारपछि हत्या भएको थियो। तिनीहरूको लागि लडिएको लडाइँ हो।
गाउँलेहरू श्रुति र सिर्जनाले भने
त्यो बेला अगाडि सरेर बोल्ने हुँदाखेरि म शक्तिको नजरमा परेको मात्र हो।
सबैजना आफ्नो सुतेका छन्
मैले व्यक्तिगत स्वार्थको लागि कसैलाई प्रयोग गरेको छैन।
भने लिएर आए। साथीहरू, भिडियो हेर्न लागि भने सबै गाउँलेहरू
म यो लडाइँ एक्लै भए पनि लड्छु।
भइकन रामको
रामले अझै पनि हार मानेको छैन। ती अन्यायमा परेर मरेका चेलीहरूको आत्माको लागि म आफ्नो ज्यान दिन पनि तयार छु, तर शक्तिलाई झुकाएरै छाड्छु।
साथीहरू, लिएर भने आउँछ डर आँखा घुमाएर अहिले भने 10 केजी भैँसीको मासु तपाईँहरू आइपुगेको भनेर
म यही गाउँमा बसेर मेरो परिवारलाई बचाएर एक्लै यो लडाइँ जितेर देखाउँछु।
गाउँलेहरू। नमस्ते साथीहरू, आजको भिडियो त तपाईँहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो त भिडियो? राम्रो लागेमा एक लाइक पनि गरिदिनु होला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला पनि भन्न चाहन्छु। अहिले भने शक्ति भने गाउँलेहरूलाई मार्छु भनेर गाउँमा पनि आएका थिए। श्रुति र सिर्जनाले भने अहिले गाउँलेहरू सबैजना आफआफ्नो घरमा सुतेका छन् भनेर अहिले भने शक्तिलाई भने लिएर आएका थिए। राति आउँदाखेरि भने सबै गाउँलेहरू आफ्नो घरमा नभइकन रामको घरमा थिए। साथीहरू, श्रुति र सिर्जनाले भने घुस पैसा लिएर भने तपाईँहरू आउनुहोस्, यतिखेर आउनुहोस्, म रामलाई भुल्याएर राख्छु पनि भनेका थिए। अहिले भने रामले भने सबैजनालाई बोलाएर मैले आज 10 केजी खसीको मासु लिएर राखेको छु, तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भनेर पनि सबै गाउँलेहरूलाई पनि सिर्जनालाई पनि ढोकामा थुन्ड चुकुल लगाएर राखिदिएका छन्। शक्ति तिनीहरू गुन्डा लिएर आइसकेपछि भने अहिले सबै गाउँ गाउँतिर चारिसकेपछि गाउँमा कोही नभेटिसकेपछि अहिले सिधै रामको घर पुगेका छन्। रामको घर पुग्न साथ भने रामले आँगनमा भने सेतो धर्का राखेका हुन्छन्, सेतो धर्का राखेर लागेका हुन्छन्। साथीहरू, को बल को इमान्दार बुद्धिमान छ त्यो यो रेखाबाट छिर यता कटोस्, म त्यसलाई जिउँदो छोड्दिनँ भनेर रामले भनिसकेपछि भने अहिले शक्ति भने त्यहाँबाट शक्तिको टिम पुरै भागेको छ त्यहाँबाट। अहिले भने राम भने मुनाको घर गएको छ। अहिले भने मुनाले भने अब मेरो रामले मलाई 2-4 दिनमा लिन आउनुहुन्छ होला, तिमी यो रामलाई हराउँछु भनेर कोसिस नगर्दाखेरि पनि हुन्छ भनेर मुनाले भनिराखेकी थिइन्। र विकीले भने अब त्यो राम यहाँ आयो भने पनि जिउँदो फर्किँदैन भनेर भनेका छन्। विकीले त्यसो भनिसकेपछि भने मुनाले अब राम यहाँ आयो भने जिउँदो फर्किँदैन होइन त, हेर्नु त त्यहाँ राम आइरहेको छ, हेरौँ अब के गर्दा रहेछन् भनेर भनेका थिए। राम आउन साथ भने सबैजना चुपचाप लागिसके। चुपचाप लागिसकेपछि रामले मुनासँग पनि कुरा गरिसकेका छन्, तिमी ढुक्क भएर बस, म तिमीलाई यो बिहे हुन दिन्न, तिमीलाई जसरी पनि म यो बिहे हुनबाट रोक्छु। जुन दिन यो बिहे हुनबाट रोकिन्छ पनि र तिमीहरूलाई यिनीहरू आफैले तिमीलाई मबाट तिमीलाई ल्याइदिनेछन् यिनीहरू आफैले पनि भनेका छन्। र शक्ति र शक्तिको छोरा विक्कीलाई भने अहिले रामले भने तिमीहरू जति कोसिस गर्दाखेरि पनि तिमीहरू असफलतै रहनेछौ, तिमीहरूले मलाई मेरो गाउँलेलाई मार्न सक्दैनौ भनेर पनि रामले भनेका छन्। अहिले भने साथीहरू गाउँलेहरू भने रामले अब यस्तो पाराले हामी सबैलाई मार्छ भनेर गाउँ छोडेर हिँड्न पनि खोजेका थिए। गाउँ छोडेर हिँड्न साथ भने आधी बाटो पुगिसकेपछि राम अगाडि आइसकेपछि भने यो लडाइँ मेरो मात्र लडाइँ नभएर दुईजना घाँस काट्दै गरेको चेली, घाँस काट्नु भनेर जङ्गल गएको चेली बलात्कार भएर हत्या भइसकेपछि निक्लिएको यो लडाइँ हो। त्यही भएर तपाईँहरू गए पनि जानुहोस्, म ती दुईजना चेलीहरूको आत्माको लागि भए पनि यो लडाइँ जितेरै छाड्छु, मेरो घर परिवार र म जिताएरै देखाउँछु भनेर भनिसकेपछि भने अहिले गाउँलेहरू पनि छक्क परेका छन्। साथीहरू, यो एपिसोड भने यत्तिकै समाप्त भएको छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने एक लाइक गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला पनि भन्न चाहन्छु। हस् त साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ।